श्री भालेश्वर महादेव शिवलिङ्ग भालेश्वर मन्दिरमा विराजमान रहनुभएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले 64 शिवलिङ्ग मध्ये एक यस भालेश्वर मन्दिर नेपालको समृद्ध सांस्कृतिक इतिहास बोकेको नगर काभ्रे पलाञ्चोक जिल्ला स्थित पनौती एक महत्त्वपूर्ण धार्मिक केन्द्रको रूपमा परिचित छ। यो नगरमा अवस्थित भालेश्वर मन्दिर श्री भालेश्वर महादेव प्राचीन कालदेखि नै हिन्दू धर्मावलम्बीहरूका गहिरो श्रद्धा र आस्थाको केन्द्र रहँदै आएको छ। विशेष गरी भगवान शिवका भक्तहरूको लागि यो स्थल अत्यन्त पूजनीय मानिन्छ। भालेश्वर मन्दिरको स्थापना मिति ऐतिहासिक दस्तावेजहरूमा स्पष्ट उल्लेख नभए तापनि यस मन्दिरको मूल अस्तित्व लिच्छवी कालको 4औंदेखि 8औं शताब्दीसम्म पुर्याइन्छ। मन्दिर परिसरमा पाइने प्राचीन मूर्तिहरू, ताम्रपत्र, अभिलेखहरू र स्थापनाकालीन शैलीका आधारमा यसको उत्पत्तिलाई नेपालका आरम्भिक धार्मिक केन्द्रहरूमध्ये एक मानिन्छ। यस मन्दिरको पुनर्निर्माण र विस्तार भने 12औंदेखि 14औं शताब्दीमा भएको अनुमान गरिएको छ। मल्लकालीन शिखर शैलीमा बनेको यस मन्दिरमा कलात्मक काष्ठका नक्कासीहरू, ढुङ्गा संरचना र परिष्कृत मूर्तिकला पाइन्छ। पनौतीमा पाइएको विसं 1350को ताम्रपत्रले यस क्षेत्रको धार्मिक महत्त्व र मन्दिरको ऐतिहासिकतालाई पुष्टि गर्दछ। भालेश्वर मन्दिरसँग जोडिएको एक महत्त्वपूर्ण लोकश्रुति अनुसार यो स्थललाई शक्तिपीठ मान्ने परम्परा चलिआएको छ। धार्मिक विश्वास अनुसार दक्ष प्रजापतिको यज्ञमा सती देवीले आफ्नो शरीर त्याग गरेपछि शोकमा परेका भगवान शिवले सती देवीको शरीर बोकी पृथ्वी परिक्रमा गर्नुभएको थियो। त्यस क्रममा विभिन्न ठाउँहरूमा सतीका अङ्गहरू पतन भएको विश्वास गरिन्छ। भालेश्वर मन्दिर त्यही स्थान हो जहाँ सती देवीको भाल अर्थात् मस्तक पतन भएको मानिन्छ। यसकारण यो स्थललाई भालेश्वर भनिँदै आएको छ। यस मन्दिरमा पूजा गरेमा विशेष गरी मनोकामना पूरा हुने, कष्टमोचन हुने तथा पापमोचन हुने जनविश्वास रहिआएको छ। भालेश्वर मन्दिर पनौतीको त्रिवेणी सङ्गम नजिक अवस्थित छ, जहाँ तीन पवित्र नदीहरू रोसी, पिलुङ्गो र लिलिङ्गो एकै ठाउँमा मिसिएका छन्। यस सङ्गम स्थललाई भालेश्वर मन्दिर एउटा प्राचीन धार्मिक स्थल मात्र नभई यो नेपालको हिन्दू परम्परा, वास्तुकला र सामूहिक आस्थाको सजीव धरोहर पनि हो। यसको इतिहास समयको गर्भमा पुरिए तापनि धार्मिक चमक आजसम्म उज्यालो रहँदै आएको छ। पनौतीको मुटुमा अटल र अमर रूपमा रहँदै आएको।